दर्शकवृन्द, आजदेखि बालेन सरकारले सुकुम्बासी भत्काउने योजना गरिसकेछ भने बिहानैदेखि तनाव र लफडाबाजी गर्छ भनेर सीसी क्यामेरा कति सयवटा जोडिए त। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। देशैभरको सुकुम्बासी बस्ती भत्काइसकेपछि अब कुन खालको व्यवस्थित गर्छ त र आज कति लफडा कति घाइते हुन्छन् त? आज बिचौलियाहरू उठेर जहाँ सुकुम्बासीले उचालिरहेको छ र 15,000 चाहिँ सुरक्षाकर्मीहरू तैनात गरेको छ भने त्यसभित्र आज के हुन्छ त? दर्शकवृन्द, पहिला एमालेको सरकार हुँदा, काङ्ग्रेसको सरकार हुँदा, माओवादीको सरकार हुँदाखेरि थापाथलीको सुकुम्बासी उठाउन नसकेका जो बालेन्द्र शाह त्यहाँका मेयर हुनुहुन्थ्यो काठमाडौँको, म यो सुकुम्बासी हटाउँछु भन्दाखेरि कतिको रगतै पछ्यम भए, कति चाहिँ घाइते भए, कतिको खुट्टा भाँचे, कतिको टाउको फुटे, त्यसको चाहिँ घटना यथार्थै छ तपाईँहरूलाई। र फेरि सुन्नुहोस्, बर्खा याममा त्यो थापाथलीको सुकुम्बासी, देशैभरको सुकुम्बासी डुबान परेर मान्छे मरेको याद छ कि छैन भनेर बालेन्द्र शाहले हिजो लेखिसकेपछि त्यो स्मरणीय एकदम भएको थिए र त्यसमा लाइक मात्रै कति लाख, सेयर मात्रै कति लाख र भाइरल भएको थियो लेखेको कुरा पनि। के आखिरी नयाँ एकदम सरकार आएको छ, बालेन्द्र शाह के देशले परिवर्तन गर्न सक्छ त? र तपाईँले भन्नुहुन्छ सुकुम्बासी भत्काएर देशलाई विकास कसरी दिन्छ त भन्नुहुन्छ होला, तर नयाँ मान्छेले नयाँ भिजन पनि त ल्याउन सक्छ नि त होइन? तर अहिले भर्खरै म थापाथलीको ठाउँमा पुग्दाखेरि त्यहाँनिर कस्तो खालको सिर्जना भएको छ भने त्यहाँ झडपको स्थिति पुरा भइसकेको छ। कसरी भन्नुहुन्छ भने पहिलाको यथार्थ छ नि त, त्यहाँनिर पहिला बालेन्द्र शाह मेयर हुँदा पनि त ढुङ्गा मुढा गरेर धेरै चाहिँ प्रहरीहरू घाइते भएको थिए, धेरै रगत पक्ष भएको थियो नि त। त्यसको आज हामी दोहोऱ्याउँछौँ, पुरै नेपालभरि देशैभरि सुकुम्बासी उठाएर हामी आन्दोलन गर्छौँ भनेर बिचौले नेताहरू हेर्नुहोस् है त, यतिखेर प्रयोग गर्छ नेताले, यतिखेर प्रयोग गर्ने दिन हो। किन भन्दाखेरि तपाईँहरूलाई उठाउँछ, गरिब दुखीलाई उठाउँछ, त्यसपछि नेतालाई अगाडि जाँदैन, पछाडि सर्छ र गरिब दुखी अगाडि सरेपछि आजको दिन निकै अप्ठ्यारो पर्नेछ। प्रहरीको यदि लट्ठी चार्ज होइन, त्यो नि बेतको लौरीले हानी हानी घोडा तपाईँको खुस्किन सक्छ। आउनुहोस्, यो कुरा अन्तिम समय हेर्नुहोस् र कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट गर्नुहोस् र फलो गर्नुहोस्। के आखिर सुकुम्बासी भत्काउनु राम्रो हो कि नराम्रो हो, तपाईँको नजरमा के परेको छ त? आजको चाहिँ बालेन्द्र सरकारले चाहिँ पक्का आज चाहिँ भत्काउनु बिहानैदेखि सुरु गरिसकेको छ भनेदेखि लफडा पनि हुनु लागेछ। र हिजो चाहिँ यदि कसले के के गर्छ भनेर प्रत्येक पोलमा चाहिँ तपाईँको सीसी क्यामेरा जोडान गरेको छ। पक्नुहोस्, कस कसले प्रहरीले हान्नुहुन्छ र कस कस प्रहरीले चाहिँ घोडामा हान्छ भन्ने खालको सबै कुराहरू कस कसको गल्ती छ भनेर यो सीसी क्यामेराहरू जोडान भएको छ। र त्यति मात्रै होइन दर्शकवृन्द, सुकुम्बासी बस्तीमा हुकुमबासी भएको प्रष्ट देखिन्छ त्यहाँको लिस्टले गर्दाखेरि। तपाईँको सुकुम्बासी भनेको त अहिलेसम्म सुकुम्बासी, नेपालको सुकुम्बासीले अहिलेसम्म न्याय पाएको छैन। सुकुम्बासीको नाम, जो सुकुम्बासी छ त्यसको नाममा एक रत्ती जग्गा छैन, त्यो कति हजार कति लाख छ होला थाहा छ तपाईँलाई? र त्यो सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ आफ्नो नाममा ऊ करोडपति छ होइन, ऊ करोडपति हुँदा हुँदा नि म सुकुम्बासी भनेर राम्रो राम्रो जग्गाहरू हडपेको नेपालमा छ। त्यो कसले जग बसायो त भन्दाखेरि पहिलाको सरकार काङ्ग्रेस, एमाले, माओवादी, रासपा अरे राप्रपा हो, थाहा छ नि तपाईँलाई होइन? त्यो कारणले अहिलेसम्म सरसफाइ गर्न यति गाह्रो भएको छ। त्यो भ्रष्टाचारको एकदम जरासम्म पुगेछ, त्यो जराले उखाल्नको लागि त्यति सजिलो बालेन्द्र शाहले छैन। यसमा कुनै विरोध गर्छ भने कि त्यो सुकुम्बासी हो कि होइन प्रष्ट गरेर नै उहाँले निर्णय गरेको होला। हुन त भोट माग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र बालेन्द्र शाहले सुकुम्बासीमा जब डोजर चल्छ भने म छाती थाप्न तयार छु भनेको थिए, तर सुकुम्बासीको हितमै बोलेको थिए भनेर अहिले सरकारमा पुगेपछि हिजो बोलेकै थिए। र सुकुम्बासी हटाएर चाहिँ अब उहाँले व्यवस्थित गर्ने हो भने त यो राम्रै कुरा हो, तर त्यो सुकुम्बासीको नाममा हुकुमबासी छन् भने तिनीहरूले व्यवस्थित किन गर्ने? उहाँले लखेटेर भए पनि पहाडमा उनीहरूको जग्गा होला, बाबा बाजेको जग्गा होला, त्यो सुकुम्बासी भनिँदैन।
त्यस कारणले नै हामी जनता सुध्रिनुपर्छ। तपाईँ सरकार त सुध्रिने र सुधार्ने तरिकामै छ, किनभने समयको पावन अनुसार त्यो हामी चल्नुपर्छ भने र त्यस्तो इन्जिनियर एउटा आइटीहरू जस्तो अलिकति विज्ञहरू नै सरकारमा पुगेको छन्, उहाँहरूले पक्कै पनि त्यो खालको आफ्नो देशले घातक हुने निर्णयहरू गर्दैन होला, कुनै कुनै घातकै हुन्छ होला, तर पनि उहाँहरूले सुधार्ने पक्षमा छ भने हामीले चाहिँ किन साथ दिने पक्षमा छैनौँ? ठिकै छ, हामीले खबरदारी गर्नु राम्रै हो। र श्रम संस्कृति पार्टीका हर्कराज चाम्पाङ माननीयज्यूले चाहिँ के भन्नुभएको छ भने सुकुम्बासी हटाएर कुनै पनि समस्याको समाधान हुँदैन, खबरदारी भन्नुभएको छ। तर श्रम संस्कृति पार्टीको हर्कराज चाम्पाङले खबरदारी गर्न पाउँछ, त्यसको पनि नेगेटिभ कमेन्ट आइरहेछ, पोजिटिभमा जानुपर्छ, किनभने उहाँ भनेको विपक्ष पार्टी हो, उहाँ सरकारमा हुनुहुन्न। त्यस कारणले खबरदारी गर्नु भनेको बालेन्द्र सरकारको अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको चाहिँ सचेतना हुनु हो। किन भन्दाखेरि गलत हुन्छ कि भनेर खबरदारी जसले नै गर्छ हो। यसै कारणले चाहिँ अब आजदेखि देशैभर सुकुम्बासीको घर टहरा भत्किने र भत्किँदाखेरि तपाईँहरूले यति प्रतिरोध र विरोध गर्नुभयो भने पहिलाको नेकपा एमालेको सरकार र काङ्ग्रेसको सरकार र राप्रपाको सरकार र माओवादीको सरकार जस्तो होइन। अब तपाईँ यदि आन्दोलनमा जानु भने तपाईँको त्यो गरिब त छँदैछ होइन, युज गर्ने नेताले गरिबलै हो। त्यो नेताहरू कहिले नै बोल्छन्, अगाडि हुत्याउँछ ला मर भनेर है, ला मर भनेर हुत्याउँछन्। रिक्स अलिकति खुवाएर अगाडि बढाएपछि आखिरी मेरो घर पनि छैन भनेर त्यो अगाडि लड्न जाने गरिब हो। यत्रो धनीको छोराछोरी जान्छन् लड्न, र धनीको चाहिँ धनीको हुन्छ, नेताको छोराछोरी हुन्छ। नेताको छोराछोरी पठाउँछ त त्यहाँनिर आन्दोलनमा, कुन चाहिँ नेताको छोराछोरी गर्छ आन्दोलनमा होइन? त्यस कारणले पनि सचेत रहनु होला। हेर्नुहोस्, तपाईँ हामी सबै गरिब हो, गरिब छ नेपाल, गरिब छ नेपाल, धनी छ व्यक्ति। कसरी भन्दाखेरि दीपक भट्टाको मात्रै शुद्धिकरणमा तपाईँ सुन्दाखेरि बेहोस भएर म लडौँ कि जस्तो क्या। 15 अरब, तपाईँको 15 अरब, 15 अरब भनेको कति हो थाहा छ? तपाईँको 3 तला बिल्डिङमा थन्को लाउँदा नि थन्को चाहिँ त्यहाँनिर लाग्दैन, त्यति पैसा छ दीपक भट्टाको मात्रै। अब अरूको कति छ पैसा? त्यो सबै चाहिँ छानबिन शुद्धिकरण गरेर राष्ट्रियकरण गर्यो भने यो नेपाल आफै धनी हुन्छ, कुनै विकास गर्नु पर्दैन। सबै अपुग सम्पत्ति मान्छेले व्यक्ति व्यक्तिगत कमाइसकेको छ। हो, ठिक छ, तपाईँको पसिना सङ्घर्ष गरेर तपाईँको बिजनेस गरेर राम्रो तरिकाले कमाएको भनेको त्यो सम्पत्ति हो। कोहीले युरोप कन्ट्री गएर कुनै कुनै धनी देश गएर पनि कमाएको छ, त्यस्तो त होइन। र पनि नेपालमा बसी बसी त्यत्रो अरब अरब कमाउनु भनेको 1 अरब त कता हो कता, त्यो 15 अरब भनेको कति हो? र त्यस्तो त 15 अरब त कतिजनासँग छ त्यो पनि कोसँग? बिचौलेहरू, बिचौले सबैभन्दा नेपालमा सरसफाइ गर्ने बिचौले हो। र म अलिकति यहाँनिर थोरै प्रश्नलाई पोल्टी पार्छु। बिचौले माथिदेखि तल अन्डरग्राउन्डसम्म तपाईँले सरसफाइ गर्नुपर्छ बालेन्द्र सरकारले 5 वर्षभित्र। त्यति मात्रै नपुगेर 5 वर्ष नलागी यो 1 वर्षभित्रमै ती अदालतका ती त्यहाँ भएको सरसफाइ पनि गर्नुपर्छ। किन अदालतमा पनि त त्यहाँ पार्टीका चाहिँ छन् त होइन, त्यहाँनिर जो चाहिँ अब प्रहरी होइन पत्रकार अरू मन्त्रालयमा पुरा गएर उहाँहरूले न्याय नपाएको मा चाहिँ हामी अन्तिममा चाहिँ हामी न्यायमूर्ति अथवा हामी भगवान् सरी मान्छौँ। अदालतले सबैभन्दा मान्नुपर्ने हुन्छ। त्यो अदालतभित्र पनि सरसफाइ यति गरियो र गराइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले त्यो अदालतलाई पनि त्यहाँ कति फोहोरहरू छ त्यसलाई सरसफाइ गर्यो भने अबको 5 वर्षमा तपाईँको सरकार ढल्ने छैन, अझै बढेर जानेछ। मेरो सल्लाह सुझाव यति नै हो। र तपाईँले कस्तो लाग्छ? देशैभरि अब डोजर चलेछ, तर सही तरिकाले उहाँले व्यवस्थित गर्यो भने हामीले विरोध गर्ने पनि हुँदैन। किन भन्दाखेरि तपाईँको जब विकास हुन्छ नि त्यहाँ विनाश त हुन्छ। कसरी भन्नुहुन्छ तपाईँलाई थाहा छ? र एउटा कुरा म अन्तिममा भनेर जान्छु, तपाईँको विकास हुनुको लागि चाहिँ यो भिडियो सेयर गर्नु है। यो चाहिँ सबै अलिकति बौद्धिक मानिजाओस् यो भिडियोहरू। विकास गर्नको लागि तपाईँको पहिलो नम्बरमा भ्रष्टाचारीलाई निर्मूल गर्नुपर्छ। सिङ्गापुर त्यतिकै बनेको होइन, जापान, कोरिया, अस्ट्रेलिया होइन, युके, हङकङ त्यतिकै बनेको होइन।
पहिलाको सरकारले यो पहिलाको गतिविधि गरेको थिए, सबै भ्रष्टाचारीलाई समातेर राखे पठालोमा अनि उहाँहरूको शक्तिमा रहिरहे र देश खोक्रो भइरहे। पछिल्लो आउने युवाहरूले चाहिँ के गर्यो भने च्वाट्ट आएपछि सबै भ्रष्टाचारको गरेका ती अपुग र पैसाहरूलाई चाहिँ राष्ट्रियकरण अथवा सरकारीकरण गरेर यो भ्रष्टाचारले माथि मात्रै होइन, अग्रवाल माथि मडाले मात्रै होइन, तल लेभल तल तल बिचले छ नि त्यो लेभललाई चाहिँ अदालतदेखि तल सबै साफ गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ फोहोर भइसकेको छ। अनि मात्रै देश समृद्धि हुन्छ। त्यसपछि तपाईँको प्रत्येक पोलमा सिसी क्यामेराको जोडान सरकारले गर्नुपर्छ। त्यसपछि प्रहरीहरूले पनि दुःख पाउँदैन। कसरी भन्नुहुन्छ होला, जब चाहिँ पोल पोलमा चाहिँ सिसी क्यामेरा राख्यो भने कुनै चोर अथवा कुनै भ्रष्टाचारहरूले गर्यो भने त्यसकै आधारमा पक्रेर त्यसलाई तुरुन्तै जेल होइन। अनि बलात्कारीहरूलाई चाहिँ अलिक भएन, त्यो अलिक ठुलो सजाय, हत्या गर्नेले त झन् के सम्म गर्नुपर्छ भने त्यति भएपछि त मान्छेले यत्रो पोका एक केजी भरि हजारै हजारको पोका, चारवटा बिल्डिङ हुने पोका र ड्याङ्गै बाटोमा फ्याँके पनि त्यो पैसा टिप्ने आँट कसरी गर्छ? सरकार स्ट्रङ हुनुपर्छ, सरकार एकदम पावरफुल हुनुपर्छ। हुन्छ आन्दोलन हुन्छ, के के हुन्छ, भयो भने राम्रो काम गर्यो भने आन्दोलन गर्यो भने घोडा पनि हान्नुपर्छ कि उहाँको सात पुस्तेसम्म याद गर्ने गरी हान्नुपर्छ। किन भन्दाखेरि म त साउदी, कतार, कुवेत हरेक देश दुबईमा गएको छु नि त काम गर्नुको लागि। त्यहाँको सरकार कस्तो छ, त्यहाँनिर सुन यत्रो सुनको थाला त्यहाँनिर बाटोमा झरे पनि, पैसा झरे पनि त्यहाँनिर टिप्ने आँट कसैले गर्दैन बाटोमा। यहाँ त दिउँसै चोरी हुन्छ, रातभरि लफडा हुन्छ, दिउँसै घर लुट्छ। यस्तो भएपछि सरकार लुट र भ्रष्टाचारी युक्त, देश गरिब र व्यक्ति धनी। यो कारणले चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ। डिजाइन भिजाइन म नेता बन्छ नि, जो पनि नेता बन्छ पैसा कमाउनुको लागि है, नेता बन्छ, मेरो भिजन यस्तो छ, मेरो डिजाइन यस्तो छ। तपाईँको डिजाइन भिजन पर्दैन, मैले भने जति तपाईँले गर्नुभयो भने सरकार बलियो भयो भने तपाईँको डिजाइन पनि चाहिँदैन, भिजन पनि चाहिँदैन। त्यति गऱ्यो भने हामी जनता आफै एकदम यो लेभलमा जान्छौँ। तलदेखि माथि धनी हुन्छ नि त, कि एकजना मात्रै धनी हुनुपर्ने हो। यो तरिकाले चाहिँ यो भिडियो सेयर गरेर आजदेखि देशैभर बालेन्द्र सरकारले सुकुम्बासीलाई हटाउने कार्यक्रम तपाईँलाई कस्तो लाग्यो जस्तो तल कमेन्ट गर्नुहोला।